दर्शकवृन्द, यति बेला हामी एभिन्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा मतगणना सम्बन्धी पछिल्लो खबर अद्यावधिक गराउने क्रममा हाम्रा देशैभरिका खबरदाता मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ र यही क्रममा अब हामी लाग्छौँ बहुचर्चित निर्वाचन क्षेत्र झापा 5 तर्फ, जहाँ हुनुहुन्छ एभिन्युज खबर टेलिभिजनका कोशी ब्युरो प्रमुख सचिन पोखरेल।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
झापा 5बाट हाम्रा ब्युरो प्रमुख सचिन पोखरेल अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सचिन, झापा 5को पछिल्लो खबर के छ, अद्यावधि गराउनुहोस् न।
जनमत यो नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले छौँ। यो झापा 5मा अहिले अलिकति यहाँ सञ्चारकर्मीहरूलाई यो मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि सरोज अहिले अलिकति स्थिति असामान्य बनेको छ। हामी यो मतगणना स्थलबाट विशेष गरी यहाँले भने जस्तै यो बहुचर्चित निर्वाचन क्षेत्र पनि हो, यहाँ मतगणना भइरहेको छ। तर भित्र मतगणना भइरहँदा सञ्चारकर्मीहरू जो देश विदेशबाट आउनुभएको छ, त्यो सँगसँगै निर्वाचन आयोगबाट आउनुभएका पर्यवेक्षकहरूलाई पनि सहज प्रवेश गर्न दिएको छैन भने रिपोर्टिङको लागि पनि एक खालको बन्देज लगाइएको अवस्था छ। र त्यो क्रममा अहिले यहाँ यो क्षेत्रमा आउनुभएका सञ्चारकर्मीहरू जो काठमाडौँ लगायत राजधानी लगायतका प्रदेशको राजधानी र विशेष गरी यो झापाका विभिन्न स्थानबाट आउनुभएका सञ्चारकर्मीहरूलाई जसरी यो मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि अहिले अलिकति स्थिति असामान्य बनेको हो। र पत्रकार महासङ्घ झापाका प्रतिनिधिहरूको प्रयासमा यो चाहिँ कमसेकम स्थिति चाहिँ सामान्य बनाउने प्रयास भएको छ। यदि यो चाहिँ मतगणनाको सन्दर्भमा सञ्चारकर्मीहरूलाई चाहिँ प्रवेश नदिने हो भने भित्र के भइरहेको छ, मतगणना कसरी पारदर्शी भइरहेको हो भन्ने कुराहरू पनि शङ्का उब्जिन सक्छ भन्ने कुराहरू यो देखिएको छ सरोज। र मैले यहाँ चाहिँ हामीसँग नेपाल पत्रकार महासङ्घ झापाका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग अलिकति हामी कुराकानी गर्छौँ। र त्यो सँगसँगै यहाँको स्थिति मैले जसरी भने सञ्चारकर्मीहरूलाई यहाँ चाहिँ सहज रूपमा चाहिँ यो रिपोर्टिङ गर्न दिइरहेको छैन। र यसमा जो निर्वाचन अधिकृत हुनुहुन्छ विदुर कार्की, उहाँको प्रत्यक्ष व्यवहार चाहिँ असामान्य रह्यो भनेर यहाँ चाहिँ सञ्चारकर्मी साथीहरूले पाउनु भएको छ। तथापि यो निर्वाचनमा खटेका केही कर्मचारीहरू र प्रहरीका चाहिँ डिएसपी लगायतका साथीहरूले समन्वयको प्रयास गरिरहनु भएको छ। म यहाँ सुदीपजीसँग अलिकति कुराकानी गर्छु। यो सञ्चारकर्मीहरूलाई भित्र प्रवेश गर्न नदिएको, मतगणना स्थलमा जान नदिएको, यसले त एक खालको चाहिँ यहाँ पारदर्शिता भयो भएन भन्ने कुराहरू पनि शङ्का उब्जेको छ। यहाँको अवस्था के छ बताइदिनुहोस् न।
पक्कै पनि सचिनजी, हाम्रा केही साथीहरू बिहान 3 बजे जब सर्वदलीय बैठक भयो, सर्वदलीय बैठक रहँदै गर्दाखेरि यहाँ साथीहरू बस्नुभएको थियो। सर्वदलीय बैठकपछि मतदान यो सम्पन्न भइसकेपछि सर्वदलीय बैठक भयो र सर्वदलीय बैठकपछि अब मतगणना यति बजेदेखि गर्ने भनिसकेपछि उहाँहरूले केही बेर मतलाई त्यो मतपेटिकाबाट मतपत्रहरू खसाल्दै गर्दाखेरि उहाँहरूले दृश्य कैद गर्न दिनुभएको छ। ती दृश्यहरू हामीले पनि अन्यत्रबाट मागेर चलाइराखेका छौँ, होइन?
मध्यरातमा।
मध्यरातमा भन्दा पनि अघि बिहान 3 बजेको घटना हो। त्यस पछाडि म यहाँनिर 3:30 बजेदेखि यहाँ उपस्थित छु। अहिलेसम्म पनि हामी पानी पनि नखाइकन यहाँ बसिरहेका छौँ सूचना लिनका लागि, होइन, त्यो दृश्य कैद गर्नका लागि। मैले जिल्ला निर्वाचन अधिकारी तुलसी नेपाललाई पनि अहिले मैले सम्पर्क गरेँ, प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई पनि मैले सम्पर्क गरेँ। केही बेर पर्खिदिनुहोस्, केही बेर पर्खिदिनुहोस् मात्रै भन्नुहुन्छ। एउटा न्युजको त टाइम हुन्छ, हामीले त दृश्य देखाउनु पर्ने हुन्छ, होइन? अनि यहाँ केही साथीहरू जाँदाखेरि उहाँसँग सम्पर्क गर्न खोज्दा, बोल्न खोज्दाखेरि यहाँको निर्वाचन अधिकृत विदुर कुमार कार्की सरले अलिकति मिसबिहेभ जस्तो गरिराखेको अवस्था पनि देखिएको छ, होइन?
यो पत्रकारहरू किरा सरी छन्, किन प्रवेश गर्न दिने भन्ने कुराहरू पनि यहाँ चाहिँ भित्रबाट आयो भन्ने कुरा आएको छ नि।
केही साथीहरूलाई त्यो खालको बिहा पनि गरियो भन्ने खालका कुराहरू पनि आए, होइन? हामी त्यो बारेमा पनि हामी बुझ्दै थियौँ। तर अहिले पनि हामी यहाँ समन्वय गर्न खोज्दा खोज्दै पनि अहिले फेरि अर्को कुरा के आयो भने अब तपाईँहरूलाई चाहिँ हामी बाहिर यो गेटभन्दा नि बाहिर पाल टाङ्दिन्छौँ, तपाईँहरूलाई हामी बोलाउँछौँ अनि आउनुहोस् न, त्यो खालको कुराहरू उहाँहरूले गर्दै गर्दाखेरि चाहिँ अलिकति हामीलाई यहाँभित्र भरिसके नबसिदिए हुन्थ्यो, बाहिरै बसेर घरतिरै बसेर रिपोर्टिङ गरिदिए हुन्थ्यो कि भन्ने खालको आशय।
सञ्चारकर्मीहरूलाई उहाँहरूले यसरी बाधक ठान्नुको कारण चाहिँ के होला त?
अब यस विषयमा त हामीले अहिले पनि यहाँ कुराकानी गर्ने प्रयास गऱ्यौँ होइन, उहाँहरूले स्पष्ट जवाफ दिन चाहनु भएको छैन, स्पष्ट जवाफै आएको छैन उहाँहरूको। अझै पनि हामी जवाफ लिने त प्रयास गरि नै राखेका छौँ।
अब के गर्ने होला? नेपाल पत्रकार महासङ्घ झापा तपाईँ एउटा चाहिँ जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ, अब के गर्ने, यसको चाहिँ समन्वय कसरी अगाडि बढाइरहनु भएको छ?
अब मैले हाम्रा अध्यक्ष झापा एफएनजेका झापा अध्यक्ष एकराज गिरीसँग पनि सम्पर्क गरेको छु होइन। उहाँले पनि समन्वय हुँदैछ, केही बेर पर्खिनुपर्छ होला, त्यहाँ समन्वय हुँदैछ, सूचना आदान प्रदानमा कमी भयो होला भन्ने खालको कुरा पनि गर्नुभएको छ। यद्यपि अब यो विषयमा एकपटक फेरि हामी यहाँ समन्वय गर्ने प्रयास गर्छौँ। यदि भएन भने हामी आन्दोलनमा जानुको विकल्प छैन र हामी यो रिपोर्टिङ झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना हुँदै गर्दा गरेको ठाउँबाट रिपोर्टिङ बहिष्कार गरेर हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ सचिनजी अहिले।
हस्, धन्यवाद। सरोज, जसरी नेपाल पत्रकार महासङ्घ झापाका पदाधिकारीले जसरी यहाँ बताउनु भयो, स्थिति त्यति सहज छैन। यो शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भयो हिजो र त्यसमा पनि सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ र यो अवस्थामा आइपुग्दा मतगणना भइरहेको छ। झापालाई देश विदेशबाट प्रत्यक्ष निहालिरहेको अवस्था छ र यहाँ निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत, त्यसै गरी नेपाल प्रहरीका डिएसपी र लगायतका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, सशस्त्र प्रहरीका डिएसपी साहब पनि हुनुहुन्छ र सञ्चारकर्मी साथीहरूसँग एक खालको छलफल भइरहेको छ। तर भित्र मतगणना भइरहँदा सञ्चारकर्मी साथीहरूको निकै बाक्लो उपस्थिति रहेको छ। यहाँ नेपाल पत्रकार महासङ्घका जिम्मेवार पदाधिकारीदेखि लिएर जिम्मेवार सञ्चारकर्मीहरूले, हामी सञ्चारकर्मीहरूले रोटेसन गरेर भित्र मतगणना स्थलमा जान पाउनुपर्छ भन्ने माग राखिरहँदा उहाँहरूले यो कुरा प्रत्यक्ष सुन्नु भएको छैन र त्यो सँगसँगै यहाँ यो जुन सुरक्षा संवेदनशीलतालाई सबै सञ्चारकर्मीले अत्यन्तै सकारात्मक रूपमा आत्मसात गरेको अवस्था हो र त्यो कुरालाई जोड्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीका जो साथीहरू यहाँ परिचालित हुनुहुन्छ उहाँहरू यो कुरालाई सकारात्मक लिनुभएको छ। तर विशेष गरी निर्वाचन अधिकृतको कार्यालयमा खटिनुभएका निर्वाचन अधिकृत विदुर कार्कीको प्रत्यक्ष व्यवहार र त्यो सँगसँगै उहाँले गरेको निर्देशन चाहिँ अहिले सञ्चारकर्मीहरूले चाहिँ यसलाई असामान्य मानेको हो। र हामी जसरी अघि कुरा गऱ्यौँ कि अहिले यो मतगणनाको यो प्राङ्गणमा छौँ, यो चाहिँ मतगणना स्थलको यो निर्वाचन अधिकृतको कार्यालय हो, तर यहाँ के प्रयास भइरहेको छ भने तपाईँहरू सञ्चारकर्मीहरू यो प्राङ्गणबाट पनि बाहिरिनुहोस्, बाहिर तपाईँहरू बस्नुहोस् भन्ने कुराहरू पनि आइरहेको छ र यहाँ चाहिँ सञ्चारकर्मीको उपस्थिति रहेको छ, सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। तर जो
सचिन, धेरै धन्यवाद जानकारीको लागि। त्यहाँका घटनाक्रमहरूमा नजर लगाइराख्नुहोला, हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ। यति बेला हामीसँग झापा 5बाट जुन देशकै एउटा एपिसेन्टर निर्वाचन क्षेत्रको रूपमा समेत रहेको छ, त्यहाँबाट हामीलाई यति बेला प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो र सञ्चारकर्मीहरूलाई मतदान स्थलमा त्यहाँ जान र निर्बाध रूपमा रिपोर्टिङ गर्नका लागि अवरोध खडा गरिएको भनेर उहाँले जानकारी गराउनु भएको छ र नेपाल पत्रकार महासङ्घ झापाले यसको विरोध गरेको छ र यसमा समन्वय गर्ने प्रयत्न गरिरहेको अवस्था छ। र पछिल्लो मतगणनाको प्रारम्भिक परिणाम अनुसार त्यहाँ बालेन शाहले अग्रता कायम गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पछ्याइरहेको अवस्था छ र अहिले त्यहाँ सञ्चारकर्मीहरूलाई अवरोध गरिएको भन्ने हामीले जानकारी पाएका छौँ।
यसैगरी हामी देशभरका खबरदाता मार्फत मतगणनाको पछिल्लो खबर अद्यावधि गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ ललितपुरतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता सबिन शर्मा।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपालीको मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी यति बेला तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ र देशैभरिका खबरदाताहरू मार्फत मतगणनाको प्रारम्भिक परिणाम यहाँहरूलाई अद्यावधिक गराइरहेका छौँ। अहिले देशैभरको स्थिति हेर्ने हो भने रासोपाले धेरै नै अग्रता लिएको छ, धेरै निर्वाचन क्षेत्रहरूमा उसको अग्रता कायम भएको देखिएको छ र टोटल सङ्ख्याको हिसाब किताब गर्ने हो भने पनि धेरै ठाउँमा रासोपाकै अग्रता देखिन्छ। एमाले कङ्ग्रेस धेरै पछाडि छोडिएको अवस्था छ अहिलेको स्थितिसम्म हेर्दाखेरि। पछिल्लो परिणाम अनुसार, पछिल्लो प्रारम्भिक परिणाम अनुसार रासोपा 38, स्थानमा अहिलेसम्म अग्रता कायम गरेको देखिन्छ। त्यसैगरी एमाले त्योभन्दा धेरै नै थोरै, धेरै नै थोरै, धेरै नै पछाडि रहेको अवस्था छ। एमाले 3 स्थानमा मात्रै अग्रता कायम गरेको देखिन्छ। कङ्ग्रेस पनि 3 क्षेत्रमा अग्रता कायम गरेको देखिन्छ भने नेपाली कम्युनिस्ट पार्टी 1 क्षेत्रमा अगाडि देखिन्छ।
दर्शकवृन्द, हाम्रा खबरदाता सबिन शर्मासँग हामी प्रत्यक्ष रूपमा जोडिसकेका छौँ। सबिन, अहिले तपाईँ ललितपुरको कुन क्षेत्रमा हुनुहुन्छ र तपाईँ भएको स्थानमा पछिल्लो मतगणनाको परिमाण के आएको छ, पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ अन्तर्गत यतिखेर हामी ललितपुरको क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ र यो मतगणना स्थलमा हामीले बिहानदेखि नै यहाँ निगरानी गरिरहँदाखेरि अहिलेसम्म ललितपुरको यो 2 नम्बर निर्वाचन क्षेत्रमा रहेको महालक्ष्मी नगरपालिकाको 9 र 10 को गणना भइरहेको जानकारी हामीले पाएका छौँ र 10 नम्बर वडाको मतगणना सकिसकेको जानकारी हामीले यसअघि नै पाइसकेका थियौँ भनेदेखि अहिले 9 नम्बरको गणना पनि पाइसकेका छौँ र 9 नम्बरको गणना अनुसार अहिले गणना भइरहेको छ, जारी छ। तर यद्यपि यहाँ अहिलेसम्म मैले प्राप्त गरेको र यहाँ दलको तर्फबाट प्रतिनिधि बनेका नेता तथा कार्यकर्ताहरूले दिएको तथ्याङ्कहरूको आधारमा हेर्ने हो भनेदेखि ललितपुर 2 नम्बर निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जगदीश खरेल, उहाँ चाहिँ सञ्चार मन्त्रीबाट राजीनामा दिएर यो क्षेत्रको उम्मेदवार बन्नुभएको थियो। उहाँले अहिलेसम्म 1328 मत प्राप्त गरिसकेको हामीले जानकारी पाएका छौँ भनेदेखि अन्य उम्मेदवारहरूको हकमा नेकपा एमालेका उम्मेदवारले 131 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसले 80 र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रमा 205 मत प्राप्त गरेको हामीले पाएका छौँ र यहाँ उज्यालो नेपालको तर्फबाट उम्मेदवार बन्नुभएका राजाराम तण्डुकारले 155 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ। यहाँको मत जुन किसिमको मतको परिणाम अहिले आइरहेको छ, मतगणनामा जुन किसिमको रेसियोहरू आइरहेको छ, यसले के देखाउँछ भने यहाँको मतदाताहरूले विशेष गरी फरक किसिमले परिवर्तनको पक्षमा मतदान गरेको स्पष्ट रूपमा देखिन्छ र पुराना दलहरूलाई मत नदिने प्रतिबद्धताका साथ मतदाताहरूले आफ्नो मत परिवर्तन गरेको यहाँ देखिएको छ। र यसलाई हेर्दाखेरि हामीले एउटा सामान्य विश्लेषण पनि गर्न सक्छौँ। यो क्षेत्रमा विगतमा नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो भूमिका खेलेको क्षेत्रको रूपमा यसलाई लिइन्थ्यो र यो क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नेका जगदीश खरेलले नेतृत्व गरिरहेको र त्यो पनि ठुलो मतान्तरका साथ अग्रता लिइरहेको अवस्था हेर्दै गर्दा मतदाताले मत परिवर्तन गर्ने र यो मत परिवर्तनमा पनि केही मतदाताहरूले भने आफ्नो मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि गएको देखिन्छ र उज्यालो नेपाल मा पनि त्यो मत गएको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यसले मतदाताहरूले पुराना राजनैतिक दलहरूलाई नरुचाएको भने हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। यो 2 नम्बर निर्वाचन क्षेत्रको मैले यहाँ अपडेट गरेर यही बिचमा मैले ललितपुर क्षेत्र नम्बर 1 को मत परिणाम मत गणना जारी छ र यो क्षेत्रमा ललितपुर 1 नम्बर निर्वाचन क्षेत्रमा पनि अहिलेसम्म 3वटा वडाको मत गणना सकिसकेको हामीले जानकारी पाएका छौँ। यो 3वटा गणना पाएको हेर्ने हो भने, तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने पनि ललितपुरको बागमती गाउँपालिका अन्तर्गतको 1, 2 र 3 नम्बर वडाको गणना सम्पन्न भइसकेको हामीले जानकारी पाएका छौँ, जसमा नेपाली काङ्ग्रेसका उम्मेदवार उदय शमशेर जबराले 1500।
51 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ। उनलाई पछ्याइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बुद्धरत्न महर्जनले। उनले 710 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चेतना सञ्जेलले 605 मत प्राप्त गरेको हामीले पाएका छौँ। र यो ललितपुर क्षेत्र नम्बर 1 मा पनि उज्यालो नेपालको तर्फबाट उज्यालो नेपालको चुनाव चिन्ह चिममा पनि 107 मत परेको देखिन्छ र यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुनिल महर्जनको पक्षमा 168 मत खसेको अहिलेसम्मको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। र यसैबीच हामीले केही समय अगाडि ललितपुर 3 को पनि तथ्याङ्क चाहिँ अपडेट गराइरहेका थियौँ र यसमा पनि ललितपुर 3 मा अघिल्लो निर्वाचनमा निर्वाचित बनिसक्नु भएकी तोसीमा कार्की यसपटक पनि ठूलो मतान्तरका साथ अग्रता लिइराख्नु भएको हामीले जानकारी पाएका छौँ र यहाँ तोसीमा कार्कीले 2369 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ भनेदेखि यो क्षेत्रमा नेपाली काङ्ग्रेसका जितेन्द्र श्रेष्ठले 590 मतका साथ पछ्याइरहेको हामी देख्न सक्छौँ। र यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारले 123 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 121 मत प्राप्त गरेको हामीले यो तथ्याङ्क केही समय अगाडि मात्रै अद्यावधिक गरेका छौँ। जिना।
धन्यवाद सबिन जानकारीको लागि। यति बेला ललितपुरबाट हाम्रा खबरदाता सबिन शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो खबर र मतगणनाको परिणाम अद्यावधिक गराइरहनु भएको थियो।
हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हाम्रा देशैभरि रहेका खबरदाता मार्फत मतगणनाको पछिल्लो खबर अद्यावधि गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ जनकपुरतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता सुजित कुमार झा।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सुजित, जनकपुरको हकमा कहाँसम्म पुग्यो त मतगणनाको प्रक्रिया, के कस्तो छ पछिल्लो अवस्था, हामीलाई पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
दिना, अहिले खास गरेर धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को जनकपुर धाममा मतगणना भइरहेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4, धनुषामा 4वटा क्षेत्र रहेको छ र 4वटा क्षेत्रमध्ये एउटाको धनुषा 3 को जनकपुरको महेन्द्र नारायण मैथिली मिथिला सांस्कृतिक केन्द्रमा अहिले मतगणना भइरहेको छ भने 1 को धनुषा धाममा तयारी भइरहेको छ। 2 नम्बर क्षेत्रको 3 कोरिया विजय नगरपालिकाको 3 कोरिया र 4 को धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्रनगरमा मतगणनाको तयारी भइरहेको छ। अहिले चाहिँ धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना जारी रहेको छ। अबेर राति सुरु भएको मतगणनाको अहिलेसम्मको पछिल्लो जो अवस्था रहेको छ त्यसमध्ये मनिष झा, राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा अग्रस्थानमा रहेका छन्। उहाँलाई 40,600 मत आएको छ भने नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिलाई 1768 र तेस्रो नम्बरमा नेकपा एमालेका जुली महासेठलाई 947 मत आएको छ र मतगणना अबेर रातिदेखि नै जारी रहेको छ। दिना।
धन्यवाद यहाँलाई जानकारीको लागि। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो धनुषाबाट सुजित कुमार झा र उहाँले त्यहाँको पछिल्लो अपडेट गराउनु भएको छ र मनिष झाको अग्रता कायम भएको देखिएको छ धनुषा 3 मा।
हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा अब लागौँ सर्लाहीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता बख्तियार अली।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सर्लाहीबाट हाम्रा खबरदाता बख्तियार अली हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। सर्लाहीको पछिल्लो खबर अद्यावधिक गराउनुहोस् न बख्तियार।
सरोज, हामी अहिले सर्लाही क्षेत्र देशभरिमा सर्वाधिक चर्चाको क्षेत्रमा रहेको सर्लाही क्षेत्र नम्बर 4, यस क्षेत्रबाट गगन कुमार थापाको उम्मेदवारी परिसकेपछि देशभरिमा यो क्षेत्र चर्चामा आएको छ र यसै सन्दर्भमा अहिले हामी निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 4 मा पुगिसकेको अवस्था छ र यस क्षेत्रको निर्वाचन अधिकृत विनोद प्रसाद घिमिरे हामीसँग जोड्नु भएको छ। उहाँसँग अब यो मतगणना क्षेत्र नम्बर 4 को कति बजेदेखि सुरु हुने हो र यो मतदान केन्द्र यो क्षेत्र नम्बर 4 मा कति मतदान भयो र यावत विषयहरूमा उहाँसँग कुराकानी गर्ने हामी प्रयत्न गरिरहेका छौँ। तर यहाँलाई म स्वागत गर्न चाहेँ।
हजुर हजुर, धन्यवाद। हजुर नमस्कार।
सर, अब यो क्षेत्रमा अब मतगणना कति बजेदेखि सुरु हुने हो, किनकि देशभरिमा अब सबैको चासोको विषय बनेको छ कि सर्लाही क्षेत्र नम्बर 4 को मतगणना कति बजेदेखि सुरु हुन्छ, यस विषयमा बताइदिनुहोस्।
यसमा हामीले हिजै चाहिँ सर्वदलीय बैठक सम्पन्न गरेका छौँ। सर्वदलीय बैठकको सहमति अनुसार नै बिहान 8 बजेदेखि मतगणना सुरु गर्ने भनेकोमा उम्मेदवार तथा निर्वाचन प्रतिनिधि आइदिन अलि केही समय ढिला भएको कारणले हामीले 8 बजे नै सुरु गर्न सकेनौँ। अब उहाँहरू आउने क्रम जारी छ। अब मतगणना प्रतिनिधि नियुक्ति भएपछि त्यो कार्य सम्पन्न भएपछि हामीले तत्कालै सुरु गर्ने तयारीमा छौँ।
सर, अब कति बजेसम्म, जस्तै कि अब निर्धारित समय सीमा जुन 8 बजेको थियो त्यो सकिन लागेको छ, 8 बज्न लागेको छ, तर अब कति 1 घन्टा पछि हो, 2 घन्टा पछि हो, किनकि हाम्रो दर्शकहरू एकदमै प्रतीक्षामा बसिरहेको छ। सर्लाही क्षेत्र नम्बर 4 को मतगणना कति बजे सुरु हुने ठ्याक्कै बताइदिनुहोस्।
अब यस्तो छ, अब मतगणना प्रतिनिधि नियुक्ति जारी।
हामीले हाम्रा खबरदाता बख्तियार अलीसँग सर्लाही 4मा सम्पर्क गरेका थियौँ र मतदान अधिकृतसँग उहाँ कुराकानी गरिरहेका छौँ, गरिरहनु भएको थियो। अब हामी फेरि पनि त्यतैतर्फ जोडिन्छौँ।
कति प्रतिशत मतदान भएको छ र टोटल कति हजार मतदान अब भइसकेको अवस्था छ, यस विषयमा पनि अब जानकारी गराउनुहोस्।
सर, हाम्रो 4 नम्बर क्षेत्रमा 1,21,012 जम्मा मतदाता हुनुहुन्छ। त्यसमा खसेको मत 77,931, त्यसमध्ये पुरुष 41,077, महिला 36,853 र अन्य एकजना हुनुहुन्छ। प्रतिशतमा हिसाब गर्दाखेरि 64.4% चाहिँ मत खसेको अवस्था छ।
धन्यवाद बख्तियार। बख्तियार अली हुनुहुन्थ्यो सर्लाही 4बाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ, यो क्रममा हामी निरन्तर छौँ र देशैभर छरिएर रहेका हाम्रा खबरदाताहरू मार्फत मतगणनाको पछिल्लो परिणाम अद्यावधिक गराउने क्रममा रहेका छौँ र मतगणनाको प्रारम्भिक परिणाम अहिले रासोपाको पक्षमा देखिएको छ। रासोपामा एक किसिमको लहर आएको देखिएको छ। रासोपाले अन्य दलका उम्मेद्वारहरू र देशैभरको स्थितिलाई पनि हेर्दाखेरि निकै पछाडि छोडेको देखिन्छ। 38 स्थानमा रासोपाको अग्रता कायम देखिन्छ। एमाले र कङ्ग्रेस 3-3 स्थानमा अग्रभागमा रहेका छन् भने नेकपा एक स्थानमा अग्रभागमा रहेको देखिन्छ।
दर्शकवृन्द, हामी अझै पनि देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा अब हामी लाग्छौँ कर्णालीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता दुर्गा रोकाया।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दुर्गा, कर्णालीको हकमा मतगणनाको प्रक्रिया कहाँसम्म पुग्यो र पछिल्लो खबर के छ त्यसबारे अद्यावधि गराइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ निर्वाचन विशेष प्रसारणमा हामी यति बेला कर्णाली प्रदेशको जानकारी लिएर जोडिएका छौँ। कर्णाली प्रदेशको जानकारी गराउँदा कर्णाली प्रदेशका 10 जिल्लाको 12 निर्वाचन क्षेत्र हो र अहिलेसम्म कालीकोट जिल्ला बाहेक अन्य जिल्लाहरूमा मतगणना भइसकेको छैन। किनभने कर्णाली भन्न बित्तिकै विकट हिमाली जिल्ला, त्यस्तै गरेर पहाडी जिल्लाहरू पनि भएका कारणले हिजो अबेर रातिसम्म कतिपय ठाउँहरूमा मतपेटिका राति अबेरसम्म पुगिसकेका छन् र अहिले 8 बजे 9 बजेबाट सर्वदलीय बैठकहरू बसेर मतगणना सुरु गर्ने भनिएको छ। खास गरेर कर्णाली प्रदेशको डोल्पा, उपल्लो डोल्पाका 23वटा मतदान केन्द्रको मतपेटिका अहिले 9:30 बजेसम्म हेलिकप्टर मार्फत सदरमुकाम दुनै ल्याउने तयारी गरिएको छ। त्यहाँ आजै सर्वदलीय बैठक बसेर मतपेटिका सङ्कलन भइसकेपछि मतगणना सुरु हुने, आज साँझसम्म सुरु हुने भनेर हामीले खबर प्राप्त गरेका छौँ। त्यस्तै गरेर हुम्ला जिल्लामा पनि मतपेटिका सङ्कलन जारी नै छ, किनभने हुम्ला हिमाली जिल्ला हो र त्यहाँ भौगोलिक विकटताका कारण मतपेटिका सङ्कलन भइसकेको छैन आजै। त्यो भइसकेपछि त्यहाँ हुम्लामा पनि सुरु हुनेछ। त्यस्तै गरेर मुगुमा पनि सुरु भइसकेको छैन र त्यहाँ पनि मतपेटिका सङ्कलन हुँदैछ। कालीकोटको कुरा गर्दा कालीकोटमा प्रारम्भिक नतिजा पनि बाहिर आइसकेको छ। हालसम्मको त्यहाँको नतिजा हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाहीले 2865 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका हर्षबहादुर बम दोस्रो स्थानमा 2079 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने नगेन्द्र शाही नेसनल नेकपा एमालेका उम्मेदवारले 1895 मत प्राप्त गरेको खबर हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरी सुर्खेत जहाँ दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र त्यो दुईवटा निर्वाचन क्षेत्रमा सर्वदलीय बैठक बसेर अब मतगणना सुरु गर्ने भन्ने हामीले खबर प्राप्त गरेका छौँ। सुर्खेत क्षेत्र नम्बर 1 को मेलकुना स्थित सिटी हलमा सर्वदलीय बैठक बसिसकेको छ र क्षेत्र नम्बर 2 मा पनि तयारी भइरहेको छ। त्यस्तै गरेर हामीले सल्यानमा पनि 9 बजेदेखि मतगणना सुरु गर्ने भनेर खबर प्राप्त गरेका छौँ। त्यसै गरी जाजरकोटमा पनि 9 बजे सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने, त्यहाँ मतपेटिकाहरू सदरमुकाम आइसकेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै गरेर दुईवटा निर्वाचन क्षेत्र रहेको दैलेख जिल्लामा जहाँ क्षेत्र नम्बर 1 को दैलेख बजारमा र क्षेत्र नम्बर 2 को दुल्लुमा चाहिँ मतपेटिका सङ्कलन भइसकेका छन् र अब 9 बजे नै त्यहाँ पनि गणना गर्ने भनेर हामीले खबर प्राप्त गरेका छौँ। यसरी समग्रमा हेर्दा कर्णाली प्रदेशमा मतगणना कतिपय ठाउँहरूमा मतपेटिका सङ्कलन भइ नसकेको र भइसकेका ठाउँहरूमा पनि अलि ढिलो गरी मतगणना सुरु भएको हामीले पाउन सक्छौँ।
अन्त्यमा बताइदिनुहोस् न, जस्तो यहाँले भौगोलिक विकटताको कुरा गर्नुभयो, मौसमको चाहिँ अनुकूलता प्रतिकूलता कस्तो छ मतपेटिका सङ्कलन गर्ने क्रममा?
मौसम त अहिले कर्णाली प्रदेशमा ठिकै छ। बिहान अलिकति यो तुवालो लाग्ने भएको कारणले जस्तो डोल्पाबाट हेलिकप्टर मार्फत उपल्लो डोल्पाको मतपेटिका सदरमुकाम ल्याउनु पर्ने, त्यहाँ 9:30सम्म हेलिकप्टर उठ्छ भनेर हामीले त्यहाँको जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै गरी हुम्लाका पनि विभिन्न ठाउँबाट मतपेटिका चाहिँ सदरमुकाम ल्याउने क्रम जारी छ। खास गरेर मौसम चाहिँ अहिले हिमाली प्रदेशमा बिग्रिएको छैन, ठिकै छ। दिउँसोसम्म मतपेटिकाहरू सङ्कलन गरेर त्यहाँ मत गणना चाहिँ सुरु गर्ने भन्ने जानकारी हामीलाई छ। सरोज,
धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता दुर्गा रोकाया र कर्णालीको पछिल्लो अवस्था र त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। हामी निरन्तर रूपमा हाम्रा खबरदाताहरू मार्फत मतगणनाको प्रारम्भिक परिणामबारे यहाँहरूलाई प्रत्यक्ष रूपमा ठाउँको ठाउँ लाइभ मार्फत जानकारी गराउने क्रममै छौँ।
ल यही क्रममा त्यस अब लागौं सप्तरीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा एभेन्युज खबर टेलिभिजनका मधेस ब्युरो प्रमुख बैजनाथ यादव।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हाम्रा खबरदाता बैजनाथ यादव ब्युरो प्रमुख यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। बैजनाथ, सप्तरी र मधेस प्रदेशको पछिल्लो खबर अद्यावधिक गराउनुहोस् न, मत गणना कसरी भइरहेको छ र प्रारम्भिक मत परिणामहरू कसरी आइरहेका छन्, कस्तो आइरहेका छन्?
सरोज, धन्यवाद। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत म यति बेला सप्तरी सदरमुकाम राजविराजको यो मुख्य निर्वाचन अधिकृत कार्यालयमा रहेका छौँ र सप्तरीको कुरा गर्ने हो भने समग्र सप्तरीको चारवटै निर्वाचन क्षेत्रको अहिले मतगणना सुरु भएको छैन। विभिन्न क्षेत्रहरूमा सर्वदलीय बैठक जारी भएको छ। म यति बेला सप्तरीको निर्वाचन क्षेत्र मुख्य निर्वाचन अधिकृत कार्यालय क्षेत्र नम्बर 2 मा आइपुग्दाखेरि यहाँ पनि अहिले विभिन्न राजनीतिक दल र निर्वाचन प्रमुखहरूसँग र स्थानीय प्रशासनसँग सुरक्षा कर्मीसँग छलफल भइरहेको छ। त्यहाँ चाहिँ मत मतान्तर भइरहेको छ। कतिपय राजनीतिक दलहरूले प्रत्येक बुथको छुट्टा छुट्टै मतगणना गर्नुपर्ने माग उठाएका छन् भने कतिपयले होइन, दुईवटा तीनवटा मतपेटिकालाई एकै ठाउँमा मिसाएर मतगणना गर्नुपर्छ भन्ने यही बिचमा रसाकसी चलिरहेको छ। समग्र मध्य प्रदेशको कुरा गर्ने हो भने सिराहा जिल्लामा पनि अहिलेसम्म राजनीतिक दल र स्थानीय प्रशासन र निर्वाचन आयोगबीच अहिले छलफल जारी छ, त्यहाँ मतगणना सुरु भएको छैन। धनुषामा मतगणना जारी छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले धनुषाको चारवटै क्षेत्रमा अग्रता लिएको हामीले खबर पाएका छौँ। त्यसै गरी महोत्तरी जिल्लामा पनि कुरा गर्ने हो भने त्यहाँका मैले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग सम्पर्क गरेका थिएँ। महोत्तरीमा पनि अहिले राजनीतिक दल र निर्वाचन आयोगबीच सहमतिको लागि छलफल भइरहेको छ। यद्यपि महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा मतगणना सुरु भएको छ। सर्लाहीमा पनि अहिले चाहिँ छलफल जारी छ। मतगणना को लागि स्थानीय राजनीतिक दल र निर्वाचन आयोगबीच छलफल जारी भएको छ। केही बेरमै त्यहाँ मतगणना सुरु हुने हाम्रा खबरदाता बख्तियार अली मार्फत जानकारी पाएको छौँ। स्थानीय प्रशासन लागि परेको छ। रौतहटको कुरा गर्ने भने रौतहटमा पनि मतगणना सुरु भइसकेको अवस्था छ, जहाँ हाम्रा सहकर्मी गौतम श्रेष्ठ चाहिँ खबर सम्प्रेषणमा जुटेर यहाँहरूलाई घटनाको विवरण जानकारी गरिरहेको छन् भने त्यसै गरी बारा र पर्सामा पनि अहिले स्थानीय प्रशासन निर्वाचन आयोगबीच बैठक जारी छ। बारामा पनि त्यही छ, मतगणना सुरु भएको अवस्था छैन। समग्र रूपमा भन्नुपर्दा मध्य प्रदेशमा केही बेर अघि हामीले प्राप्त जानकारी अनुसार निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार अहिले त्यहाँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ भने नेपाली कङ्ग्रेस त्यसै गरी नेकपा एमाले लिड गरिरहेको अवस्था छ। समग्र मध्य प्रदेशमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भई मतगणनाको तयारीमा रहेको छ। म देखाउन चाहन्छु राजविराजको मतगणना स्थलमा नेपाली सेना त्यसै गरी सशस्त्र प्रहरीले ठुलो सङ्ख्यामा यहाँ चाहिँ सुरक्षा दिइरहेको छ भने यो मुख्य निर्वाचन अधिकृत कार्यालय अगाडि सशस्त्र प्रहरी नेपाल प्रहरीले यहाँ चाहिँ सुरक्षा दिइरहेको छ भने आम पब्लिकहरू पनि उत्साहपूर्वक यहाँ मतगणना कतिखेर सुरु हुने हो त्यसको चाहिँ तयारीमा जुटेका छन् र उहाँहरूको उत्सुकता जागेको छ। र यो भित्र जुन छ यो सप्तरी जिल्लाको जिल्ला खेलकुद विकास समितिमा सरोज यति बेला बैठक जारी छ। समग्र मध्य प्रदेशका 8वटै जिल्लाको 32वटै निर्वाचन क्षेत्रमा जुन 36,36,000 मतदाता थिए, जसमा करिब 24 लाख मतदाताले मतदान गरेको हामीले जानकारी प्राप्त आएको छ। 1037-30 जना उम्मेदवारहरू निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका थिए। अब कसले बाजी मार्ने हो, किनभने मतपेटिकामा उहाँहरूको चाहिँ नतिजा सुरक्षित रहेको छ र केही बेर पश्चात यहाँ पनि सप्तरीको चारवटै निर्वाचन क्षेत्रमा र अन्य जिल्ला जस्तै सिराहा, त्यसै गरी बारा पर्सा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा समेत मतगणना सुरु हुने हामीलाई स्थानीय प्रशासन निर्वाचन आयोगबाट जानकारी प्राप्त भएको छ। सरोज,
यो सर्वदलीय बैठक चाहिँ कति बेला बसेको हो सप्तरीमा, कति बेला सकिने अनुमान गर्न सकिन्छ?
म यहाँ देखाउन चाहन्छु, म जाँदैछु भित्र, किनभने यहाँ निर्वाचन कार्यालयमा छौँ हामी, त्यो अगाडि छौँ, यहाँ सुरक्षाकर्मीहरू छन्। म यहाँ देखाउँछु यहाँको चाहिँ निर्वाचन कार्यालयमा अहिले बैठक जारी छ। म बैठकको तस्बिर यहाँलाई देखाउनेछु। आम दर्शकलाई र हाम्रो एभी न्युजको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका समस्त चाहिँ दर्शक वृन्दहरूलाई, महानुभावहरूलाई देखाउँछु। यो यहाँ चाहिँ के छ भने कडा सुरक्षाको बीच अहिले चाहिँ बैठक भइरहेको छ। म यो बैठक स्थलतर्फ लाँदैछु। बैठकको प्रत्यक्ष प्रसारण यहाँलाई देखाउनेछु। यहाँ चाहिँ राजनीतिक दलका नेता त्यसै गरी आम पब्लिकहरू जुटेका छन्। म क्यामेरा पर्सन मनिषलाई देखाउन चाहन्छु।
यहाँ चाहिँ बैठक जारी भएको अवस्था छ। बैठकको बारेमा अलिकति मैले यहाँलाई प्रष्ट रूपमा देखाउन चाहन्छु। हामीसँग अहिले यहाँका राजनीतिक दल, सुरक्षा कर्मीहरू, त्यसै गरी मुख्य राजनीतिक दलहरू आइपुगेको अवस्था छ र बैठक चलिरहेको हामीले प्रत्यक्ष प्रसारणमा जुटेका छौँ र यहाँ मार्फत अहिले मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ र अन्य राजनीतिक दलका र यहाँ चाहिँ मतगणनाका लागि सबै तयारी पुरा भइसकेको हामीले यही मार्फत आम जनलाई देखाउन गइरहेका छौँ। सरोज, समग्र रूपमा मध्य प्रदेशमा कतिपय ठाउँमा मतगणना सुरु भइसकेको छ भने कतिपय स्थानमा अझै पनि राजनीतिक सहमति नहुँदाखेरि त्यो राजनीतिक सहमति केमा अड्किएको छ भने राजनीतिक दलहरूको दबाब के छ भने हरेक मतपेटिका जुन बुथमा एउटा छुट्टा छुट्टै मतगणना गर्नुपर्ने। कतिपय राजनीतिक दलले के भनिरहेको छ भने यदि दुईवटा तिनवटा यदि मतपेटिका मिसाएन भने त्यहाँ आम मतदाताहरू जनताले कुटाइ खानु पर्ने अवस्था हुन्छ, किनभने कति ठाउँमा भोट खरिद बिक्री भएको कुरा छ भने आइरहेको छ। यद्यपि दुईटा तिनवटा मतपेटिका एकै ठाउँमा मिसाएर मात्रै मतगणना गर्नुपर्ने आडान राखेको छ भने कतिपय राजनीतिक दलले यो हुँदैन, छुट्टा छुट्टै मतगणना गर्नुपर्छ, अन्तोगत्वा चाहिँ निर्वाचन आयोगको ऐन कानुन निर्देशन बमोजिम नै मतगणना गरिने मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले बताइरहेको अवस्था छ सप्तरीमा। सरोज,
उसो भए तपाईँले जुन दुई छुट्टा छुट्टै अडान अहिले दलहरूका तर्फबाट राखिरहेको जानकारी गराउनु भयो नि, अब कसरी सहमति हुने र कसरी अगाडि बढ्ने देख्नुहुन्छ? अहिलेसम्मको छलफलले के देखाएको छ?
अझै पनि छलफल जारी छ, छलफल टुङ्गिएको छैन। राजनीतिक दलका केही नेताहरू निस्किन्छ, म उहाँसँग कुरा गर्छु। यहाँलाई एभी न्युज खबरको प्रत्यक्ष प्रसारणमा स्वागत छ केदारजी।
धन्यवाद।
के छ, के सहमति भयो अहिले तपाईँहरू बैठकमा बसेर के सहमति भएको छ?
अहिले हामीले चाहिँ बिहान 11:45 पछि तपाईँको चाहिँ मतगणना सुरु गर्ने, त्यसका धेरै नर्म्सहरू जुन छ तपाईँहरूको कमसेकम 47वटा चाहिँ एउटा हाम्रो आचार संहिता बनेको छ, त्यो आचार संहिता अनुसार चाहिँ मतगणना गर्ने, दुई ठाउँमा गर्ने।
के छ अहिले जुन तपाईँहरूको जुन आडान राखेको थियो छुट्टा छुट्टै मतपेटिकालाई चाहिँ राखेर मतगणना गर्ने, दुईटा तिनवटा मिसाएर गर्नुपर्ने आडान अन्य दलले राखेको थियो, त्यो सम्बन्धमा के भयो?
त्यसमा चाहिँ के छ भने अब तपाईँको एउटै वार्डको छ, एउटै बुथको छ भने त्यसलाई एक ठाउँमा गर्ने, र जहाँ एउटै बुथ छ त्यहाँ अरू बुथको पनि मिसाएर गर्ने भन्ने सहमति भएको छ।
ल, धन्यवाद। दर्शकवृन्द, हामी देखाउन चाहन्छौँ यहाँ अहिले भर्खर बैठक सकिएको छ। म देखिरहेको छु यहाँ चाहिँ राजनीतिक दलका नेताहरू, सुरक्षाकर्मीहरू बारिएको छ र अबको 11 बजेपछि मात्रै मतगणना यहाँ सुरु हुने सहमति भएको छ र त्यो सहमतिको बारेमा मैले यहाँका मुख्य निर्वाचन अधिकृतसँग म कुरा गर्छु। म एकजना हाम्रा चाहिँ उज्यालो नेपाल पार्टीका उम्मेदवारका प्रतिनिधि हुन्छ, उहाँसँग गर्छु। डाक्टर सूर्य यादव हुन्छ। डाक्टर साहब, के सहमति भयो तपाईँहरूको अहिले यो चाहिँ कसरी अब कति बेलादेखि सप्तरी मतगणना सुरु हुन्छ?
11:45मा मोटामोटी सहमति भएको छ, हाम्रो मतगणना चालु भइहाल्छ। मत गन्ने क्रमको कुरा जुन छ त्यो हाम्रो वार्ड वाइज हो। वास्तवमा कुरा त धेरै आयो, बुथ वाइज अरू अरू पनि आयो, तर वार्ड वाइजमा अन्तिममा हाम्रो सर्वसम्मति।
म छट्याएर म यहाँ मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्छु। सरोज, हामीसँग छ मुख्य निर्वाचन अधिकृत किशोर घिमिरे, भर्खरै बैठकबाट निस्किनु भएको छ। मुख्य निर्वाचन अधिकृत, के सहमति भयो राजनीतिक दलसँग, कति बेलादेखि मतगणना सुरु हुन्छ?
राजनीतिक दलहरूसँग 11:45 गर्ने भनेर सहमति भइसकेको छ। अब हामी 11:45
अब चाहिँ दुईवटा यो मतपेटिकाहरू एक ठाउँमा राख्ने, छुट्टा छुट्टै गर्ने जुन कुरा थियो त्यो के हो, किन त्यस्तो भयो?
त्यो भइसकेको छ। मतदान केन्द्र निर्वाचन आयोगले दुईवटा भन्दा बढी मतदान केन्द्रको मिसाएर गर्नु भनेको छ। त्यसलाई हामी दुईवटा मतदान केन्द्रको चाहिँ मिसाएर गर्ने गरी हामीले गर्छौँ।
तर यही चाहिँ आदान राखेका थिए होइन, छुट्टा छुट्टै मतपेटिका पल्टु गर्नु, मतदान गर्नु, के अरे गणना गर्नुपर्छ भन्ने राजनीतिक दलहरूले आधार राखेका थिए। यसमा कसरी सहमति भयो, अब कसरी अगाडि बढ्छ यो सप्तरीको समग्र कतिवटा क्षेत्र, सबै क्षेत्रमा अहिले चाहिँ केही चाहिँ द्वन्द्व चलिरहेको छ, छुट्टा छुट्टै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा, यसलाई कसरी मिलाउनु भएको छ समग्र सप्तरीको बारेमा?
राजनीतिक दलहरूबाट विभिन्न किसिमका कुरा आयो, अरू विषयमा नि आएका छन्। त्यहाँनिर हामीले छलफल गऱ्यौँ, हामीले चाहिँ यसो गर्दा उपयुक्त हुन्छ भनेर हामी आफै राजनीतिक दल र मुख्य निर्वाचन अधिकृतको कार्यालय, सुरक्षा निकाय समेत बसेर चाहिँ हामीले एउटा निर्णय धन्यवाद।
हो, समयको लागि धन्यवाद। सरोज, उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरीका मुख्य निर्वाचन अधिकृत, त्यसै पनि उहाँ निर्वाचन अधिकृत हुनुहुन्थ्यो किशोर घिमिरे। बैठक सकिएको छ, सुरक्षाकर्मीहरू बैठकबाट बाहिरिएका छन् र अबको केही बेरमा अबको केही बेरमा अर्थात् 11 बजेर 45 मिनट जाँदाखेरि सप्तरी क्षेत्र नम्बर 2 मा मतगणना सुरु गर्ने जानकारी भएको छ भने अन्य क्षेत्रमा पनि सोही अनुसारको बैठक जारी छ। सप्तरीको क्षेत्र नम्बर 1 को कञ्चन रूप नगरपालिकाको रूपनगरमा, त्यसै गरी क्षेत्र नम्बर 3 को कठौनामा, क्षेत्र नम्बर सप्तरीको क्षेत्र नम्बर 4 को कल्याणपुरमा बैठकहरू बसिरहेको छ। आन्तरिक रूपमा राजनीतिक दल र निर्वाचन आयोगबीच सहमति भइरहेको छ। त्यो जानकारी प्राप्त जानकारी आउने बित्तिकै हामीले यहाँ समक्ष समग्र मध्य प्रदेशको जानकारी गराउने नै छौँ। किनभने सप्तरी, सिराहा, त्यसै गरी महोत्तरी, सर्लाही र बारा पर्सामा यति बेला मतगणना हुन बाँकी छ। महोत्तरीको एउटा निर्वाचन क्षेत्र नम्बर 1 मा सुरु भएको छ। त्यसै गरी रौतहटमा सुरु भइसकेको छ, धनुषामा सुरु भइसकेको छ। त्यसै गरी बारा पर्सा यो 8वटा जिल्लाको 32वटै निर्वाचन क्षेत्रमा जिल्लागत रूपमा भन्नु पर्दाखेरि समग्रमा अहिले पनि 12 देखि 15वटा निर्वाचन क्षेत्रमा मात्रै मतगणना सुरु भएको अवस्था छ।
हस्त बैजनाथ, मतगणना सम्बन्धी खबरहरूमा यहाँले नजर बनाइराख्नुहोला।
अधिकांश मतगणना।
हामी यहाँसँग पुनः अर्को बुलेटिनमा जोडिने नै छौँ। दर्शकवृन्द, आज प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ र हाम्रा खबरदाताहरूका अनुसार कतिपय स्थानहरूमा चाहिँ सर्वदलीय बैठक बसे पश्चात मतगणना प्रारम्भ हुने अनुमान गरिएको छ र हामी यति बेला देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हाम्रा देशैभरि रहेका हाम्रा खबरदाता मार्फत प्रतिनिधि सभाको यो मतगणनाको पछिल्लो खबर अद्यावधि गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ हामी ताप्लेजुङतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता तरुण भारती।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
तरुण, के छ त ताप्लेजुङको पछिल्लो खबर अद्यावधि गराइदिनुस् न, मतगणनाको प्रक्रिया कहाँसम्म पुग्यो जानकारी गराइदिनुस्।
ताप्लेजुङमा चाहिँ भर्खरै बिहान त्यो बिहानी पख धुम्मिएको कारणले गर्दा पनि हेलिकप्टर चाहिँ अलिकति ओलाङचुङगोला र याङमामा ढिलो गएर मतपेटिका ल्याइसकेको छ भने ग्याब्ला र घुम्चाबाट पुनः अहिले भर्खरै मात्र मतपेटिका चाहिँ सुकेटार विमानस्थलमा खसालिसकेको छ। त्यहाँबाट चाहिँ मुख्य निर्वाचनको कार्यालयमा ल्याउने प्रक्रिया भइरहेछ।
सर्वदलीय बैठक कति बजेका लागि राखिएको छ?
12 बजे लगभग 12 बजेदेखि मतगणना सुरु गर्ने भनेको छ। यद्यपि अहिले चाहिँ मतपेटिका आइसकेको हुनाले अब लगभग 10 बजेदेखि सर्वदलीय बैठक राखेर 12 बजेदेखि गणना गर्ने भनेर जानकारी प्राप्त भएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद जानकारीको लागि। त्यहाँका घटनाक्रमहरूमा नजर बनाइराख्नुहोला। हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ र त्यहाँको खबर अद्यावधिक गर्छौँ।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ।
हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत।